नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू र मलाई माया गर्नुहुने, घृणा गर्नुहुने, मेरो कुरा काट्नुहुने, दिनै पछि एकदमै रिस राग गरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै म अस्ट्रेलियाको मेलबोर्नमा छु अहिले घुम्दै फिर्दै। अब नेपाल आउने पनि समय निकै नै नजिक भएको जानकारी पनि गराउँदै मेरा दिनहरू, मेरा समयहरू चिसो चिसो मौसम छ, राम्रैसँग बितिरहेको जानकारी पनि गराउँदछु। यो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्दै देश अनि विदेशबाट हेरेर बस्नुभएका भुटानी, नेपाली, नेपाली भाषीहरू र हाम्रा नेपालीहरू र विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण मेरा नेपालीजन, माया गर्ने सम्पूर्ण प्रियजन र इष्टमित्र र साथीभाइहरू सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार छ। देश र विदेशबाट साँच्ची नै आतुर अनि हतार हुने डेनमार्कबाट, युरोपका विभिन्न देशबाट, अमेरिकाबाट, क्यानाडाबाट, होइन, अब विभिन्न ठाउँको खाडी मुलुकहरूबाट पनि मेरो भिडियो आएन, कहाँ हरायो, अस्ट्रेलिया गएपछि त उतै बिजी भनेर नेपालबाट पनि भिडियो देख्न पाएनौँ नि, एउटा न एउटा भिडियो बनाउनुहोस् न भन्नुभएको हुनाले म केही दिन अगाडिदेखि चाहिँ पिरियड महिनावारीको समस्या थियो, त्यस कारणले मैले तपाईँहरूलाई भिडियो बनाएर युट्युबमा राख्न, पोस्ट गर्न सकिनँ, I'm sorry भन्दै। बिरामी नै हुन्छ नि मान्छे, एउटा सामान्य होइन असामान्य नै बिरामी हुन्छ, अति नै ब्लिडिङ भएर निकै नै गाह्रो हुन्छ। यो कुरा त महिलाहरूलाई हुने कुरा नै हो साथीहरू। फेरि यसमा फुकफाक गर्नुपर्ने, ज्योतिषी लाउनु पर्ने, माता गुरु लाउनु पर्ने, हस्पिटल जानुपर्ने कुरो चाहिँ पटक्कै होइन है साथी हो। र अब आज चाहिँ एउटा भिडियो बनाउन भनेर विशेष लागिरहेको छु। धेरै विषयवस्तुतिर लामो कुराकानी नगरिकन मलाई माया गर्नुहुने मेरा साथीहरूले साँच्ची नै मलाई म्यासेजहरू पठाउनु भएको छ, तपाईँसँग कुरा गर्न नपाएर दुखी भइसकेँ, छिटो नेपाल आउनुहोला, हे कति अस्ट्रेलिया बसेको माताजी, घुम्ने भिजिटर त 2-4 दिन पो हुन्छ त, महिनौ दिन भएर एक ठाउँमा सुतिराख्नु भएको, यो त राम्रो लागेन, छिटो आउनुहोस्, हामीले दुःख पाइसक्यौँ भनेर पनि टन्नै म्यासेजहरू आएका छन्। ती टन्नै म्यासेज आएका लाखौँ मेरा दर्शकहरू, मेरा फ्यानहरू र फलोवर्सहरू, हजारौँ माया गर्ने मेरा प्रियजन, प्यारा प्यारीहरू सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार। यो प्यारा प्यारी भन्दै गर्दाखेरि मेरा प्रियजन एकदमै व्यक्तिगत रूपमा भन्ने हो भने 4-5 जना मात्रै यस्ता साथीहरू छन् कि तिनीहरूलाई चाहिँ आफ्ना मनका कुरा, घरका कुरा, आफ्ना कुरा, सबै कुरा सेयर गर्न मन लाग्छ। ती 4 भित्र पनि 2 जना चाहिँ स्पेसल नै मान्छेहरू छन्। ती 2 जना मान्छेहरूलाई पनि मिस गर्न मन लाग्छ, नाम चाहिँ नभनौँ। त्यसैले कतिपय मान्छेहरू होइन माताजी अहिले त हेर्नु न, तपाईँ त खालि कपाल फुलिसक्यो, बुढी भइसक्नुभयो, बिहे गर्ने पनि कसो कसो कता हल्ला सुन्छु भनेर धेरैजनाले म्यासेज पनि गर्नुभएको रहेछ। आज फेरि मैले यसो लाइभ बसेको, बिहाको हल्ला छ नि भनेर भन्नुभयो। मेरो हल्ला बृहत भएर कुन चाहिँ गाउँमा चलेछ अब त्यसको जानकारी पनि दिनु पर्यो। मैले बिहे गर्ने भनेको 51 वर्षको उमेरमा 55-60 वर्षका व्यक्तिसँग। अब त्यो अहिले नै तपाईँलाई के को हतार भयो? म भर्खरै 36 वर्ष पुग्दैछु, 36 वर्षको बिचरा भर्खरको टिनेजर केटीलाई के साह्रो जिस्काउन सकेका हौ मान्छेहरूले भन्दै अब त्यतातिर लाग्दै नलागौँ, रमाइलो कुराकानी पनि गर्न मन लाग्छ। तर बिहे त म गर्छु नै भन्ने मलाई लागेको त छैन साथीहरू। समय र परिस्थितिले बिहा गरायो भने पनि नो नो मलाई मन परेन, don't like भनेर चाहिँ म भन्दिनँ है त साथीहरू। बिहे त गर्छु, तर त्यो बिहे गरेर बच्चा पाउने, बुढा लोग्ने स्वास्नी हुने चाहिँ मन चाहिँ छैन। वास्तवमा मान्छे भएर जन्मिसकेपछि बिहा गर्नुपर्छ, श्रीमान श्रीमती पनि बन्नुपर्छ, एउटा सहाराविहीन बन्नु हुँदैन भन्ने भनाइ पनि ती बुढापाकाको स्मरण गरिहालेँ मैले यही बेला। त्यसैले बुढेसकाल 51 वर्षको उमेरमा 55-60 वर्षका केटा बुढासँग विवाह, सेतै फुलेको, दारी फुलेको, कपाल फुलेकोसँग बिहे गर्दा फरक पर्दैन साथीहरू, किनभने मेरो कपाल पनि सेतै फुलेर साँच्चै नै बुढी देखिसकिएको छु। त्यसैले त बुढी कन्या भनेर कहिलेकाहीँ रमाइला कुराकानी पनि गर्न मन लाग्छ। अब यो भन्दै गर्दा फेरि माताजीलाई त उमेर आएछ भन्नुहोला, होइन भनाइ छ नि साथीहरू, 35 वर्ष अगाडि नआएको उमेर अब आउँछ रे साथीहरू। त्यही भएर 40-45 वर्षभित्रमा त केही न केही कन्फर्म भइसक्छ मेरो। त्यसैले अब फेरि कन्फर्म भइसक्छ, अस्ट्रेलिया गएर यी माताले केटा नै हेरिछिन् कि क्या हो भनेर अर्कोतिर जिस्काउन फेरि नथाल्नु होला। जिस्काउँदा जिस्काउँदै फेरि रियालिटी घटना भइदियो भने बडो अप्ठ्यारो पर्छ। कोही हेरेको छैन, त्यस्तो लभ गर्ने इच्छा होइन। उहिले कलेज पढ्दा चाहिँ मन परेको थियो एक दुईजना, ती मन परेकाहरू अहिले अर्कैका भइसकेका छन्, आफ्ना घर, आफ्ना परिवार, आफ्ना सन्तानसँग व्यस्त छन् साथीहरू। त्यस्तो बिहे नै गर्ने भनेर सोच विचार त राखेको थिएन, तर घरिघरि स्मरण गर्दाखेरि ऊ बेलाको सम्झना पनि नआउने चाहिँ होइन साथीहरू। अब फेरि त्यो बेला त न डेटिङ जान्थ्यो न कुनै केही हुन्थ्यो साथीहरू। अब ए यस्तो तिमीलाई भेट्न नपाएर म पागल भइसकेँ, तिमीसँग कुरा गर्न नपाएर म बौला भइसकेँ, हे प्रिय मलाई फोन गर भन्नु पनि पर्दैन थियो। त्यतिखेर जमाना नै फरक थियो, फोन थिएन, चिठीहरूको समय थियो, चिठी आउँथ्यो, सम्झना धेरै छ प्रिय साथी सरू भनेर म्यासेज आउँथ्यो। त्यो प्रिय साथी सरू अनि सँगै फोटो तस्बिरहरू आउँथ्यो, अनि तपाईँको पनि फोटो पठाइदिनुहोस् है, स्वर त साह्रै मिठो छ भनेर पनि मेरो बोली रेडियोमा सुनेर पत्र मित्रता गर्ने र फ्रेन्ड बनाउने, साथी बनाउने, मित्र बनाउने र त्यो फ्रेन्ड बनाउँदा बनाउँदै अलि माथि पनि जान सकिन्छ कि भनेर पनि चिठी लेखेका ती कुराहरू झलझली नै मेरा आँखा अगाडि आइरहेकै छन्। हुनलाई त ऊ बेला त अलि भर्खरकी हुँदा निकै नै गाला लागेका, पोटिला, कतै पनि चाउरी नपरेकी, राम्री न राम्री सुन्दरी थिएँ साथीहरू। अहिले बरु चाउरी परेर हेरी नसक्नुकै भएको छु साथीहरू। त्यसैले त अहिले हेर्नुहोस् न, रमाइला कुराकानी पनि गर्न मन लाग्छ। ऊ बेला पनि रमाइली नै हुँ भन्थे है साथीहरूले चाहिँ। अनि ओ सरुले कस्तो हँसाउँछ, कलेज जानुपर्छ हाम्रो सबिता आचार्य भनेछ, सरू यस्तो फ्याङ छ, सधैँ उज्यालो अनुहार लाउने, नबोली त हँसाएको हँसाइ नै गर्ने भन्थे, नबोली त बस्दै नबस्ने भन्थे कि मेरा साथीहरू। अझै पनि मेरा साथीहरूले युट्युबमा मेरो भिडियो हेर्दै हुनुहुन्छ आज भने, प्रिय साथीहरू, मैले कहिले पनि साथीलाई तिमी भनेर कहिले बोलाइनँ, तपाईँ हजुर भनेरै बोलाउँथेँ। बरु आजभोलि लाग्छ कलियुग लागेको हो कि म आफै बिग्रिएको हो थाहा छैन। ओ प्यारी के छ हो तिम्रो हालखबर भन्न मन लाग्छ। हेर्नुहोस् न, धेरै साथी बनाएर होला प्यारी प्रिय भन्न पनि अब यो त कुनै उनै नलाग्ला जस्तो भइसक्यो। उहिले उहिले प्यारी भन्नको लागि हजुर आरामै हुनुहुन्छ प्रिय हजुर तपाईँलाई सन्चै छ भनेर हामी दर्शन नमस्कार निहुरिएर नै गर्थ्यौँ साथीहरू। धन्नै धन्नै खुट्टामा नै ढोगिन्थ्यो। सरहरूलाई एउटा क्वेसन मात्रै सोध्नु पर्यो भने पनि उठेर नै प्रश्न सोध्ने मेरो बानी, सबिता आचार्यको बानी मेरा गुरुहरूलाई थाहा नभएको कुरै होइन। उठेर सोध्ने, एउटा सोधे पनि उठेर सोध्ने, सर लभ भनेको के हो, LOV love भनेर सोधेको कुरा पनि मेमोरी आयो। ए लाटी लभ भनेको माया हो, माया सबिता माया हो भनेको कुरा पनि सम्झना आएको छ। मेरो हेडमास्टरले मलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो। लभ भनेको क्वेसन चाहिँ मलाई थाहा थियो कि लभ भनेको माया हो, म जान्ने नै थिएँ अलिअलि, नजान्ने मान्छे थिइनँ। तर मभन्दा नजान्नेहरू ती बिचराहरूलाई मैले बुझाउने प्रयास गरेर सरले त फर्र सर्र पढेर हिँडिसक्न लागे। सर प्लिज एकछिन मेरो क्वेसन छ सर, LOV love भनेको के हो सर भनेर मैले प्रश्न सोधिदिँदाखेरि लभ भनेको माया हो भनेर ती अबुझहरू, ती पढ्न नजान्नेहरू, मभन्दा अझ धेरै नबुझ्नेहरूलाई बुझाउने प्रयास गर्ने प्रयास गर्थेँ। कलेजमा पनि त्यस्तै हो, स्कुलमा पनि त्यस्तै हो। र म बिहान +2 जान्थेँ, दिउँसो फेरि बिएड पढ्न जान्थेँ। बडो अचम्म त +2 नसकेको मान्छे बिएडमा पनि पढ्न, हेर्नुहोस् त कस्तो अचम्मको मल्टी ट्यालेन्टेड दिमाग थियो भन्नुहुन्छ भने बिएडका सब किताब फरर आउँथ्यो। त्यसैले त बिएड चाहिँ कम्प्लिट छैन है साथीहरू मेरो। तर मान्छेले भन्ने गर्छन् ए पिएचडी त पढा होला है यिनले, त्यो चाहिँ गफै हो सम्धि। अब म धेरै बोलेँ भनेर पिएचडी नै नभनिदिउँ न, फेरि बडो हाँसाउने कुरा पनि नगरौँ। अब पिएचडी पढ्नुपर्छ र भनेको बोल्नलाई केपी बाले पिएचडी पढा होइनन्, ती रवि लामिछाने अहिले सहकारी ठग्या ठगै छन्, तिनले कति पढे थाहा भन्दै होला। यी अहिलेका नेता नेतिनीहरू भनेको थिएँ बताएको थिएँ भन्नेहरू पनि सांसद छन्, मन्त्री पनि छन्। सबिता आचार्य त हेर्नुहोस्, च्यालेन्जको साथ भन्छु, म कसैसँग डराउँदिनँ, मैले गलत काम गरेको छुइनँ। गलत काम के गरेको छु भने फेसबुकमा बिजी हुन्छु, रातिसम्म सुत्दिनँ। मेरो साथी अमेरिकामा हुनुहुन्छ, नाम चाहिँ सेयर नगरौँ, उहाँसँग कुरा गर्नकै लागि भने नि यहाँको राति 3 बजीसम्म म सुतेको हुन्न। कतिखेर फोन आउँछ होला मेरो साथीको, मेरो फलानुको भनेर मिस गरेर पर्खिँदा पर्खिँदा मेरो यहाँ उज्यालो हुन्छ, सुत्ने टाइम मिलेको छैन साथीहरू। नेपालमा पनि त्यही त हो, नेपालको 2, 2:30, 3:30 बजे सुत्ने न हो, कुरा त उस्तै नै छ। अब कसैसँग रिप्लाई दिन नपाए तापनि, मायाका कुरा गर्न नपाए तापनि मैले मेरा आँखाका इसाराले बुझ्नुहोला साथीहरू, मैले तपाईँहरूलाई माया गरेकै छु, मिस गरेकै छु। अघिका कुरा फेरि दोहोऱ्याउन मन लाग्यो। सेतै फुलेकी यिनको बिहे कहिले हुन्छ हो, साह्रै फेसबुकमा चिच्याउँथिन् भनेर अघि एकजनाले कमेन्ट गरेछन्। फेसबुकमा तिमीलाई चिच्याए के तिमीलाई बिहे गर्न मन लाग्यो मसित? बडो अचम्मका कुरा नगर भाइ। हेर, अब तिमीलाई मलाई जिस्काउनै मन लागेको छ भने आऊ मसँग च्यालेन्ज गर, तिमीलाई म च्यालेन्जको साथ भन्छु, म सेल्फ डिपेन्डेन्ट लेडी हो, मलाई चलाउने प्रयास नगर्नु। यो अस्ट्रेलिया आउँदा पनि दुबई होइन भाइ तिम्रो, मलेसिया होइन, कतार होइन, अस्ट्रेलिया आउन दुबई, मलेसिया र कतार हामी जस्ता केटीलाई जान पनि निकै नै आइतबार कुर्नुपर्छ। तर म पटक पटक त्यो देश गइसकेको छु, पटकौँ पटक, 4 पटक 5 पटकसम्म गएको छु।
तर मेरा फ्यानहरू भेट्न, फलोवर्स भेट्न, रमाइलो गर्न होइन, कसैले बोलाएर पनि होइन, कुनै कार्यक्रम गराएर पनि होइन र कुनै कार्यक्रममा पनि होइन। अस्ट्रेलिया पनि कुनै कार्यक्रमले बोलाए होइन, आफै भिजा ट्राई गरेर लाग्यो भयो आएँ। फेरि पनि आउन सक्छु, पटक पटक पनि आउन सक्छु, नआउन पनि सक्छु, त्यो मेरो इच्छाको कुरा हो। सुरु सुरुमा त मन परेको थिएन, अहिले चाहिँ आएर अलिअलि ठिकै छ त, ठिकै रहेछ भने जस्तो भएको छ। अझै ओहो छोड्नु मन लागेको थिएन, जाने भयो नि हत्तेरिका भन्दै रुँदै जाने समय पनि त आउला साथीहरू। अब त्यसको पनि दिन आउला फेरि। अब कतिपय मेरा आफन्तहरू, मेरा साथीहरू अझै भेट्न नै बाँकी छ। आफन्त त के कुरा गरिरहने साथीहरू, आफन्तले यो भिडियो हेर्छन् भने अझै मजाले भन्न मन छ, नाकको नाडी भाँचिने गरेरै भन्न मन छ, आँखा तन्काएरै तिनले हेर्छन् भने अझै मजाले भन्न बताउन मन छ मलाई। आफन्तहरू पैसाको लागि मात्रै प्रेम गर्छन्, पैसा छ त माया छ। कुनै बेला पैसा माग्थे, उनीहरूको व्यापार चल्थ्यो, पसल चल्थ्यो। आजभोलि सबिता आचार्यलाई चिन्दैनन्, पर्ने आफन्त हुन् तिनी भनेर भन्छन् रे। मैले सुनेको हो, तिनीहरूको आफन्त मलाई भन्नु छैन, नाम दिनु पनि छैन र त्यो साइनो गाँस्नु पनि छैन। म के भन्न चाहन्छु भने आफन्तहरू कलियुगमा पराई हुन्छन्, पराईहरू आफन्त हुन्छन्। यो कुरा त गीतामै लेखिएको छ। अब यसो भन्दै गर्दा फेरि मेरा आफन्तहरू नरिसाइदिनु होला, तर मेरा यस्ता आफन्तहरू हुन्, हिजो अस्ति जोडिएका सम्बन्धका आफन्तहरू चाहिँ मेरा प्रियजन, आफ्नै आत्मीयतामा भित्र, मनभित्र, मुटुभित्र बसेका, नजर नजरमा बसेका, शिरमा, आँखामा, अनुहारमा तस्बिर बनेर बसेका मेरा आफन्तहरूलाई मैले मिस गर्न पुगेँ। तर ती साइनो रगतको नाताले आफन्त भएकाहरूलाई सम्झिनु मलाई छैन साथीहरू, किनभने आँसु आउँछ। छैनन् भन्दा छन्, अरे बाबा एक छाक खाना खान्छ कि आएर दुःख दिन्छ कि भनेर हो कि कसो हो थाहा छैन है। खाना त म किन खान्थेँ र, त्यति धेरै दुःख किन दिन्थेँ र, खाना दिएको खाने हुँ, नदिए मागेर खान मन पनि लाग्दैन। कोही चिनेको जानेको छ भने चाहिँ यो खाऊँ न है, आज गुन्द्रुक खान मन लाग्यो, आज यो खाना फेरि महँगो महँगो चिज ल्याएर खुवाउन है भन्ने बानी छैन मेरो। जे छ त्यही खान मन लाग्छ, गुन्द्रुकै खान मन लाग्छ। आलु हेराउन आउनेले मलाई आलु पनि ल्याइदिनु भएको छ, आलु बिचरा है, आलु उसिनेर खानु है, आलु खाँदै हुनुहुन्छ भनेर अस्ति एकजना दाइले मलाई आलु ल्याइदिएर आउनुभएछ। अस्ति म्यासेज गर्नुभयो, खाँदैछु दाजु भने, तर त्यो आलु त उसिनेर खानै नहुने रहेछ। अब यो भिडियो हेर्नुभयो भने फेरि अर्को आलु बोकेर आउनुहुन्छ कि अर्को आलु ल्याउनुहुन्छ कि भनेर भने पनि होइन, त्यो आलु चाहिँ सब्जी खाने रहेछ, उसिनेर खाने आलु चाहिँ अलिक मन परेन हजुर, त्यति मात्रै फरक हो। अब सधैँ फेरि आलु र एभोकाडो खान्छु भन्दा आँखा लागेर फेरि त्यही खानै नहुने भइदिएला भन्ने अर्को डर। फेरि अस्तिसम्म त एभोकाडो निकै मजाले खाँदै थिएँ साथीहरू, यतिखेर त गन्ध पो आउन थाल्यो भाइ, के हो धेरै खाएर गन्ध आएको त होइन नि। अब आलु पनि खाइँदै थियो भक्का भक् क्यानबेरामा अस्ति आलु उसिनेर क्या दामी मिठो हुँदै थियो। फेरि यता मेलबर्न आइसकेपछि आलु खानु र खान त खानु खाऊँ न त भन्ने जस्तो हुन्छ, मनबाटै भित्रबाट आलु खान मन लाग्दैन। यहाँ ओलीजीले आलु ल्याउनु भएको रहेछ अस्ति, उसिनेर माताले आलु खानुहुन्छ भनेर, अनि आलु ल न त भनौँ एकछिन खाउँला भनेको सेलाएपछि त खानै नहुने भएछ। फक्लक्क उसिनेर त्यो पटपटी फुटेको आलु खान मन थियो, तर नेपालै गएर त्यस्ता आलु यहाँ भेटिएनन्। अब यहाँ मान्छे मात्रै आलु जस्ता भेटिए, मोटा मोटा अलिअलि डरलाग्दा मान्छे भेटिएनन् साथीहरू। अब त्यो पनि आलु खाएर होइन अरे, अब विभिन्न भिटामिनहरू खाएका होलान्। यहाँ त मांसाहारी बढी रहेछन्। अब सबिता आचार्य पो शाकाहारी हुँ त होइन र, अनि मांसाहारीहरूलाई नखा भाइ तँलाई पख्ला भन्न मिलेन, तँलाई पख्लिस् भन्दा रहेछन्। अब ए सबै चाहिँ अब अघि मात्रै सिडनीबाट फोन आउँदै थियो। अब अघि मैले माता बिहे कहिले गर्ने केटो हेरिदिनु भने अब त्यही कुरो जोडेको हो तिम्रै लागि यो कुरो। अनि केटी पनि हेरिदिनु न है मेरो आफन्तलाई, हुँदैन भन्दै हुनुहुन्थ्यो। आज यो पनि माताले जोड्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, जोडेँ है भाउजू जोडेँ। अनि उहाँलाई एउटा नाम नभन्दा त भयो नि, बदनाम भएको छैन, चरित्र हत्या पनि भएको छैन। होइन हो, यो मासु नखाऊँ न, बाहुनले मासु खानु हुँदैन, यो हाम्रो जात मासु खाने होइन, मान्छेको जात मासु होइन, दाँत यस्ता छैनन् तिखा, बाघ होइन, सिंह स्याल होइन, कुकुर होइन भनेको। बढी नबोल्नु न माताजी। हे तरकारी कस्तो महँगो हुन्छ, मासु चाहिँ सस्तो हुन्छ, मासु जहाँ पनि पाइन्छ, तरकारी पाइँदैन भन्दा त मेरो मन कस्तो खिन्न भएर दुखेर आयो। 2-3 दिन त त्यहाँ बसेँ साथीहरू, 3 दिन बस्दाखेरि पनि 3 वर्ष बसेको जस्तो भयो, किनभने गन्ध आउँदै थियो। अनि मलाई अब कतिखेर मेलबर्न जाने, मेरो साथी, साथीको बहिनी, अरू आफन्तहरू हुनुहुन्छ, उतै ठिक छ जस्तो भयो। त्यसपछि क्यानबेरा गएँ, क्यानबेरामा गएको एक दुई ठाउँ, एक ठाउँ बसेँ, क्या आनन्द भयो। 2 दिन 3 दिन मात्रै बसेँ, 2 दिन मजा लाग्यो। त्यो बहिनी मलाई साह्रै नै माया गरिन्, मनिषा आचार्य मेरो प्रिय प्यारी बहिनी, Thank you, love you तिमीलाई। त्यसपछि अर्को ठाउँमा गएँ, जान साथ नेगेटिभ इनर्जी जस्तो फिल भयो, ह्याङ भयो टाउको, त्यस्तै भयो। उहाँले पनि राम्रो गर्नुभयो, धन्यवाद छ उहाँलाई पनि, एकदमै thank you. त्यसपछि मलाई पिरियड 4 दिन अगाडि फेरि मिन्स भयो, अलि सुताइ के मिलेन, कसो कसो भयो अलि ढाडहरू त्यस्तै नै भयो। अनि त्यसपछि फेरि त्यहाँबाट एक ठाउँमा लिन आइन् एकजना बहिनी, उहिले 6-8 वर्ष अगाडि मलाई नेपालमा गएर घन्टौँ कुरेर पालोमा हेराएर बस्ने मेरी श्वेता भट्ट पनेरू, मेरो बहिनीलाई मिस गरेँ। त्यहाँ 22 दिन सुतेँ। तर मलाई कोही मान्छेले आउनु नि यतै मेलबर्न आएको भए हेर्नु न, यसकामा 5 दिन अर्कोकोमा 5 दिन बस्न हुन्थ्यो। आज मेरो टाइम टाइट भयो, एक ठाउँमा बस्दा बस्दै म यत्तिकै व्यस्त सुतेरै गयो, घुम्न पाएको छैन। अब जाने दिन आइसक्यो, अब हुँदाहुँदै फेरि एडिलेड जाँदैछु। त्यस्तो कसैलाई म आउँदैछु पनि भने त छुइनँ। अब कोही कसैलाई भेट्न मन लाग्यो भने it's okay, रहर होइन, बाध्यता छ भने रहर छ, फोटो खिच्न मन छ। हो सविता आचार्य त 20 वर्ष अगाडि सुनेको हो नि, सविता सरू शर्मा होइन, तिनै मान्छे होइनन् जे देखो फ्याट्ट बताउने, भविष्यवाणी अनुहार हेरेर बताउँछिन् अरे तिनै हुन् त भन्ने लाग्यो भने यिनै मान्छे हुन्। भेट्नु मन छ भने चाहिँ it's okay, आउनु होला। प्रचार गरेको चाहिँ होइन। तपाईँको घरमा अशान्ति छ, मन एकदम भित्रभित्रै एकदम घायल भएको छ, मन एकदम दुखी छ, कसैको मायामा तडपिनु भएको छ, कसैको यादमा तडपिनु भएको छ, श्रीमान श्रीमती प्रब्लम छ, या बिहा गर्दै हुनुहुन्छ, या घर किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, या नयाँ बिजनेस गर्दै हुनुहुन्छ, या यात्रा गर्दै हुनुहुन्छ, या पिआरको प्रोसेस हुनुहुन्छ, या विभिन्न खालका समस्यामा अल्झिनु भएको छ भने प्लिज कृपया यो मान्छेलाई भेटिदिनु होला। सही सत्य सल्लाह दिने नै छु, तर मलाई भेटेर सबै कुरा हुन्छ भन्नेमा विश्वास पनि धेरै नगर्नुहोला, केही केही कम गर्दा फरक पर्दैन साथीहरू। अब मलाई भेटेर मासु नखानु भने, बियर नखानु भन्यो भने ज्यान त सुध्रियो नि होइन र? रोग रहेछ, सुगर प्रेसर, मासु खाँदै हुनुहुन्छ भने बन्द त भयो नि होइन? अनि त रिसाउने राग बढ्ने छ, कालो लुगा लाउनु हुँदो रहेछ, कालो चाहिँ नलगाउनु है भन्यो भने राग कम हुन्छ नि होइन, झगडा कम हुन्छ, हो कि होइन साथीहरू? अलिकति केही न केही मत्थर त भयो नि। अनि घरमा झगडा गर्नुहुन्छ, विवादमा आइराख्नु छ, किन वास्तु मिलेन, के कता ऐना कता, सिसा कता, टुटेफुटेका चिजहरू कता, पूजा कोठामा के के राखेर त्यस्तो भएको छ, कुन भगवानको राख्दा के हुन्छ होइन, सिङ्गल डबल अथवा के छ होइन, यस्ता खालका कुराहरूले पनि तपाईँको घरमा केही न केही समयमै शान्ति त ल्याइदिन्छ। तर्साउँछ मेरो घरमा कस्तो ज्यान दुख्छ भन्ने लाग्यो भने अलिकति सर्स्यौँ लिनुहोस्, 3टा औँलाले चेपेर यति सर्स्यौँ लिनुहोस्, सर्स्यौँ पहिला भुट्नुहोस्, भुटेर एउटा डब्बामा राख्नुहोस्, अनि त्यो सर्स्यौँ कोठा कोठा सिरानी हुँदी वरपर छर्किदिनुहोस्। त्यो भूत प्रेत त कहाँ भाग्छ भाग्छ साथीहरू। तपाईँलाई गाडी ठोकिन खोज्छ, एक्सिडेन्ट हुन खोज्छ, धक धक भइरहन्छ, एकदमै के गरौँ कसो गरौँ जस्तो हुन्छ भने एउटा काम गर्नु ल, तपाईँले सर्स्यौँका दुई चारवटा गेडा गाडीभरि छरिदिनु, हेर्नुहोस् त्यो गर्नुभयो भने पनि तपाईँको गाडी दुर्घटनाबाट बच्ने भयो। साथीहरू, अघि मैले लाइभमा पनि भनेको थिएँ, यहाँका गाडीहरू निकै नै मैला हुँदो रहेछन्, राम्रा लुगा लाएर गाडी चढ्नै नहुने। मेरो साथीले अमेरिकाबाट एउटा राम्रो कोट ल्याइदिनु भएको छ, महँगो, त्यो माया पनि जति सस्तो भए पनि त्यो मेरो लागि महँगो हुन्छ, महँगो त त्यसै महँगो भइहाल्यो। अनि त्यो कोट लाएर अब घुम्न जानु पऱ्यो भने काँडा उम्रिन्छ जिउमा। अब किन भन्नुहुन्छ भने लाएर अस्ति एकचोटि दुईचोटि यसो हिँडेको, अरे बाबा खोल्नै पऱ्यो। किन खोल्नु पऱ्यो भनेको त गाडी मैलो भएर त्यो लुगामा मैलो लाग्छ भनेर यसो हेर्छु उता हेर्छु केही लाग्यो कि यसो गऱ्यो, अनि त आफूले बोकेर चेपे है नानी चेपे जस्तो गरेर हेर्नुहोस्। अनि ती गाडीका मान्छेहरू हाँसे, किन खोल्नुभयो जाडो भएन, हिटर तातो बनाइदिनु न है, यो मेरो कोट मैलिन्छ, यहाँ गाडी फोहोर रहेछ भने। माताजी पनि भन्नुभयो कहिल्यै त्यस्तो गाडीमा चढेकै छुइनँ, फोहोर अलिअलि होइन होइन हो, अचम्म अर्को गाडी चढ्छु त्यस्तै फोहोर छ, अर्को गाडी चढ्छु त्यस्तै फोहोर छ, किन भनेको त कामै कामले गाडी सफा गर्न नभ्याएको भने। अब यहाँबाट खुत्रुकसँगले फेरि एकजनाले नयाँ कोट किनिदिएको छ, अब यो कोट लाएर फेरि हिँड्नु पऱ्यो भने मैले त्यो कोट यसरी चेपेर हिँड्नु पऱ्यो, किन भन्नुहुन्छ भने मैलिन्छ, अब फोहोर लाग्छ नि गाडी कस्तो फोहोर घिनलाग्दो मरे म त, किनभने बरु म हिँड्न रुचाउँछु, घरमै बस्ने मान्छे हो, त्यो जेल परेको कैदी जस्तै हुँ, फुत्त निस्केर फुत्त उड्न आएको हो क्या, म प्लेन चढेँ आएँ, प्लेनमा पनि मान्छे यता र उता झ्याउ लाएर है कस्तो सिसीको भयो, मलाई यस्तो सिसीको हुन्छ कुरा नगर्नु, बरु पसिना गना, आफ्ना पसिना गनाए पनि केही भएन, नुहाएर पसिना कसैको आउँछ भने गन्ध आएर मलाई केही हुँदैन। त्यो बाहिरका कोही के कोही के, कोही अँगालो मार्न आए, कोही फोटो खिच्न आए, कोही सेल्फी, कति बेर ठाउँमा पुगेर धुने हो भन्ने भयो। जुत्ता चाहिँ धुन बिर्सिएको बिर्सै रहेछ, अहिले पो सम्झेँ। ती जुत्ता लगाएकै छैन कहाँबाट, त्यो पनि गिफ्ट उहाँ लमजुङबाट मलाई गिफ्ट पठाइदिएको मेरो एकजना दिदीले। त्यसले गर्दाखेरि अब हेर्नुहोस् त, उपहारै उपहार छ सबैतिर होइन, यस्तै छ। अनि अब तपाईँलाई जति कुरा गरे पनि रमाइला कुराकानीतिर अघि बिहेका कुरा आए चर्चा, साथीभाइका कुरा आए, आफन्तका कुरा आए। आफन्तहरूलाई त्यस्तो हुँदो रहेछ नि, मन दुख्दो रहेछ। थाहा छैन ती मेरा आफन्तहरू कुन ठाउँमा बस्छन्, कुन सिटीमा बस्छन्, मैले फलो भ्यालु दिएको पनि छैन, मलाई दिनु पनि छैन। मेरो एकजना साथीको बहिनी अथवा दिदी साथी उहाँ मेलबोर्न बस्नुहुन्छ भन्ने मलाई थाहा छ, दुई चारजना मान्छे थाहा छ। त्यो खासै अरूलाई मैले बुझेर हिँड्ने चासोको विषय पनि होइन र उनीहरूलाई मैले दुःख दिने मलाई के दुःख हजुर। अब मलाई त भेट्न आउँछ मान्छेहरू, फलफुल लिएर आउँछ, चामल हरेक लिएर आउनुहुन्छ क्या, घिउ बोकेर आउँछ कोही, कोही दुध बोकेर आउनुहुन्छ, कोही फलफुल, कोही बिस्कुटहरू, कोही मिठ। मलाई त केही फरक पर्दैन, खालि मात्र मलाई सुत्न मात्रै आनन्दले दिनुभयो र आफू शान्तपूर्वक बसियो त्यो घरमा, कुनै कलह बिना अशान्ति हुन्छ नि, सहन सक्दिनँ म। एक्लै बसेको मान्छे, एक्लै जन्मेको जस्तै एक्लै मर्ने, एक्लै बस्ने, त्यो अरू डबल मान्छे नहुने, कल्याङ कुलुङ सुन्न नपरोस्, गजाङ गुजुङ झगडाहरू म सुन्न सक्दिनँ। मलाई कसैले नराम्रो भने म हेर्न सक्दिनँ, कसैले सुनाउँदैछ भने अँ जा जा उता जा, तँ उता जा, म सुन्न सक्दिनँ। मलाई के फलानाले यो भनौँ, म कान थापेर सुन्न सक्दिनँ। अँ भन त के के भन्दैछौ भन्यो, उसले बोल्दै गर्छ म कान थुन्छु। भनेपछि म अरूलाई देखेको कुरा भनेको हो। रवि लामिछानेको बारेमा पनि यो हुन्छ, राजनीतिमा आउनु कचिङ्गल हुनु, घटनै घटना हुन्छन्, तिनका दिन राम्रा आउँदैनन्, तिनलाई अप्ठ्यारा स्थिति आउँछन्, देखेरै भनेको थियो नि होइन यो सविता आचार्यले। आज सविता आचार्यको सत्य तथ्य भविष्यवाणी सत्य हो होइन। अनि सविता आचार्यलाई गाली गर्नुपर्ने, सविता आचार्यलाई घृणा गर्नुपर्ने, अपमान गर्नुपर्ने, यो त बौला हो, यो त पागल हो, यस्ती हो, बौला हो भन्, काहीँ बौलाएर हिँडेको देख्नु भएको छ? पागल हो भन्नलाई काहीँ जथाभावी बोल्या देख्नु भएको छ? मैले भनेको कुरा हो। आज त्यही पागल त्यही बौला गौतम बुद्धलाई पनि त पागल भनेका थिए रे, चरित्रहीन भनेका थिए रे, आइमी बिगार्ने भनेका थिए। आज गौतम बुद्धको नाम कत्रो चर्चा छ। पृथ्वीनारायण शाहलाई नकटा नङ काट्ने, कानका नाकका टुप्पा, कानका खोइके काट्ने भनेर देख्न नसके। आज पृथ्वीनारायण शाहले 54-55वटा टुक्रे राज्यलाई एकीकरण गरेर एक बनाएर नेपालको एकीकरण गरेर नेपाली बन्न, हामी नेपाली बन, नेपाली पन, नेपाली पन, नेपाली बन्न उहाँले सिकाएको होइन र हाम्रा राजा महाराजाहरूको आर्जेको सम्पत्तिमा हामी रजाइँ गर्दैछौँ होइन र। आज हेर्नुहोस् न, ऊ के भन्छ श्रीकृष्णलाई पनि त विभिन्न आरोप लगाएकै हो नि। हो, मलाई लाग्छ त्यही नै श्रीकृष्ण, तिनै गौतम बुद्ध, तिनै पृथ्वीनारायण शाह जस्तो लक्ष्मीप्रसाद देवकोटालाई पनि दुनियाँ दिवाना भनेका थिए अरे। हो, मलाई कसैले केही भन्छ भने म पब्लिक फिगर हो, पपुलर मान्छे हो, तर मलाई चिनेको मान्छेले भन्नु र अपरिचित मान्छेले भन्नुमा बहुत धेरै डिफरेन्स लाग्छ। मेरै आफन्त हिजो एकजनासँग मेरो कुराकानी भयो, कहिले बोलेको थिइनँ, लगभग 20-22 वर्ष अगाडि हो कि 25 वर्ष अगाडि म भर्खर 7-8 कक्षामा पढ्दाखेरि त्यहाँ आएको रहेछु मामलो। अनि त्यहाँ भेट्दाखेरि उहाँले सानिमासँग कुरा भयो, उहाँले सुरुमै कमेन्टको कुरा गर्नुभयो क्या, मलाई कमेन्टको कुरा नगरिदिनु। अनि मलाई ए यस्तो गरेँ, आज तिनी मान्छे तपाईँको पछि छन्, तपाईँलाई खोजिरहेछन् भन्नुभयो मेरो मम्मीको काकाको छोरीले सानिमाले। उहाँले कमेन्ट जोड्नुपर्ने थिएन, नानी के छ कस्तो छ, तपाईँलाई सन्चै छ भन्नु। मलाई कमेन्ट ओरी त्यो पोहोरको कुरा निकालेर फेरि मलाई ओरी बनाएर फेरि मलाई पागल बनाउन खोज्नु, तनाव दिनु भनेको तिनीहरू नै खराब बन्न खोज्नु पनि थियो। त्यसैले मैले भने आफन्तहरू यस्ता हुँदो रहेछन्। मैले मजाले भने आफन्तहरू खुसी भएका होलान् मेरो बारेमा फलानु फलानु स्ट्याटस लेखेर, फलानु फलानाका छोराले यस्तो लेखेको थियो, मैले सुनेको थिएँ, मलाई कसैले भनेको थियो भने मैले ए त्यो त आफ्नै मान्छे हो, आफ्नै त यस्ता हुन्छन् त। त्यही भएर आजभोलि खुँदो खाँदै होला त्यो आफन्त नि, जो आफ्नो हाड नातामा बिहे गर्छ, त्यस्ता कुहिएकाहरू मसँग नजोडिनु है। यस्ता कुहिएका हाड नातामा बिहे गर्छ, आफ्नै जातमा बिहे गर्छ, आफ्नो जात छोड्दैन, आफ्नै जातमा आफ्नै जातलाई बिहे गर्छ। अरे बाबा कस्ता कुरा सुन्नुपर्छ नि। त्यस्ताले मलाई सबक सिकाउने, मलाई त्यसले सबक सिकाउनु पर्दैन। म जस्तो एउटा कन्या अनम्यारिड, मेरो कुनै काहीँ फल्ट काहीँ मैले गलत गरेको भए एउटा लिएर आउन पनि म टिक्का टिप्पणी गर्दैछ त्यो मान्छे भने एउटा चिज मात्रै लिएर आउन त्यसलाई मैले यहीँबाट आदेश दिन्छु अस्ट्रेलियाबाट। र मेरो बारेमा कुनै फल्ट, कुनै गलत, कुनै कुकर्म भनौँ न, कुनै नर्कमा बास हुने कुनै कुरा मैले इत्यादि गरेको रहेछु भने लिएर आउन म यो अनुरोध च्यालेन्ज दिन्छु त्यो फटाहालाई। म हाड नाताको सम्बन्धमा बिहे गर्ने ठुला कुरा मलाई यस्ता फटा लुटेराले मलाई सबक सिकाउनु पर्ने, यस्ता सबक सिकाउनेलाई म मजाले जवाब दिन्छु, नेपाल गएपछि दिउँला। तर मैले देख्दै थिएँ, त्यसको कमेन्ट देख्दै थिएँ, ओहो पहिलो भगाएर पहिलो जाने भगाउने, आफ्नो संस्कारमा नबस्ने, बिहे आफ्नो जातमा पनि नगर्ने, आफ्नो विभिन्न खालका कमी कमजोरीहरू उ गर्दै मलाई कमेन्ट लेखेर स्ट्याटस लेख्दै थियो एउटा मेरो आफन्त। फेरि त्यस्तालाई मैले सबक त्यसलाई म सिकाउँछु। त्यस कारणले आफन्त त कलियुगमा हुँदैनन्। ऊ परबाट अमेरिकाबाट, क्यानाडाबाट, डेनमार्कबाट होइन, अनि युरोप बेल्जियमबाट, होल्यान्डबाट, युकेबाट, अस्ट्रेलियाका विभिन्न ठाउँबाट होइन, विभिन्न न्युजिल्यान्डबाट, विभिन्न ठाउँबाट मलाई सम्झिन्छन्। सरू मिस गरेको छु है तिमीलाई, तिमी सन्चै छौ माताजी, गुरुआमा सन्चै हुनुहुन्छ, हजुरले मलाई 5 वर्ष दिएको आदेशले मेरो ज्यान बच्यो माताजी, तपाईँ त देवी हो मेरो लागि, तपाईँ भगवान नै हो सरू माताजी। अनि सविताजी धन्यवाद तपाईँलाई, तपाईँले गर्दा आज म यो देशमा छु, तपाईँले गर्दा आज मेरो बुढोसँग डिभोर्स भएको छ माताजी, तपाईँ म मरेको मान्छेलाई बचाउनु भएको छ भनेका छन् मलाई मान्छेहरूले। कोही कोहीले चाहिँ भन्छन् ए तैँले टाइम दिनस्, तँ त यस्ती होस् ठग होस्, मैले टाइम दिइनँ भने चाहिँ म ठग भइहाल्छु त, मैले तपाईँलाई टाइम दिइनँ कि तपाईँको मैले ऋण खाएको छु, तपाईँको मैले के पैसा लिएको छु, पैसा आफ्नो इच्छाले यहाँ पनि छ भने दिनुहोस्, छैन भने नदिनुहोस्, त्यही भनेको छु। म कमाउन आएको होइन, म उ गर्न, म बरु खर्च गर्न आएको हुँ, डलर नेपालबाट लिएरै आएको छु, खर्च गर्न आएको हुँ, कसैले के खर्च हुन्छ र मेरो के किन्नु पऱ्यो भने हुने हो, टिकट काटेर आएकै छु, अरू मेरो के यहाँ बस्न खाना यहीँ दिइहाल्छन्, मेरो के खर्च हुन्छ हो। मलाई अहिले एउटाले फोन गर्नुभयो, हजुरलाई केही अप्ठ्यारो पऱ्यो भने मेरो घरमा आउनु, यस्ता त कति छन् कति छन्, सयौँजना छन् त मलाई, ती सयौँजनाले तपाईँलाई हेराउनु छ भनेका छैनन् है। बरु मेरो घरमा बस्न मिल्थ्यो कि, हामीले पनि तपाईँलाई खाना खुवाउन सक्थ्यौँ कि, हाम्रोमा मिल्छ होला भनेका छन्। सबैले हेराउनुपर्छ भन्ने छैन, हेराउनेहरू मात्रै मेरा फ्यान हो म भन्दिनँ, नहेराएर मेरो कुरा काट्ने अपराधी पापी दुष्टहरू पनि मेरा फ्यान बन्न सक्छन्। मैले अस्ति मलाई मन परी जथाभावी एबिसिडीवाला गाली गर्ने, एदेखि जेडसम्मका गाली गर्नेहरू पनि मैले साथी बनाइसकेँ फेसबुकमा, 3-4 जना मानिसहरू मेरो फेसबुकमा जोडिसके। यति जोडे कि यति भनेका थिए कि यति भनेका थिए कि मलाई त्यो कमेन्टले, तिनीहरूको कमेन्टले मेरो मुटु ढुकढुक भएर भर्खरै हृदयघात होला भन्ने जस्तो भएर मरुला जस्तो भएको थियो। एकातिर आफ्नो मनको पीडा छुट्टै छ, अर्कोतिर घरको पीडा छुट्टै हुन्छ, अर्कोतिर वनको पीडा पनि मलाई छुट्टै छ। मेरा पनि त साथीभाइको माया लाग्छ होला, याद आउँछ होला, मेरो पनि त फिलिङ्स हो नि होइन र, मेरो पनि त मन हो नि त, मलाई पनि आँसु आउँछ होला, मलाई पनि रुन मन लाग्छ होला, मेरो पनि मम्मी उहाँ के गर्दै हुनुहुन्छ, बुवा के गर्दै हुनुहुन्छ होला, भाइ बहिनी सबै त्यताको पनि सम्झना आउँछ, साथी फ्रेन्डहरूको सम्झना आउँछ। एकछिन फोन नलाग्दा, अनलाइन नदेख्दा मन आतिन्छ बा गाँठे। हेर्नुहोस् त, आज अस्ट्रेलियाकै मेलबोर्नमा अस्ति र हिजो बिहान 10:30 11 बजे मात्रै नेट आयो, अस्ति बिहान 7 बजेदेखि गएर नेट थिएन। ए म यसै पनि मलाई प्रिय भएर म त्यसै सुतेको थिएँ, भगवान्ले पनि राम्रो देखाउनु भयो, मिन्स भएर ब्लिडिङ पनि हुने गाह्रो हुन्थ्यो, साथी सङ्गीसँग फोन गरेर लस्ट हुन्थ्यो मेरो, राम्रो भयो भने कति आनन्द भयो मलाई। अब अहिले नेट पनि छ, कुराकानी पनि गरिन्छ, नेट बिना पनि कहाँ बाँच्न गाह्रो रहेछ साथीहरू। यस्तै छ। अब जति कुरा गरे पनि आफन्तका कुरा के गरिराख्नु, तर तिनीहरूलाई मेरो च्यालेन्ज छ, ठुल्ठुला कुरा नगर्नु, तिमीहरूका कुरा तिम्रो सम्पत्ति ठुलो होइन, सम्पत्तिको जवाफ नदेखाउनु कसैसँग, सुन्दैछु म यहाँ केही केही कसैले बोलेको कुरो, र त्यस्ता सम्पत्तिका कुरा नगर्नु। तिमीहरूको सम्पत्ति 20 करोड 50 करोड भए पनि केही गर्दैन, सबभन्दा ठुलो कुरा संस्कार हो। मसँग सम्पत्ति छैन तर संस्कार छ, तर मेरा फ्यानहरू छन्, तर मेरा मान्छेहरू छन्। भोलि म मरेँ भने नि कठैभरि यसरी बोल्थी मरिछ री भन्नेहरू पनि धेरै हुन्छन्। बिचरा हिजो मात्रै कुरा गर्दै थिइन् कठैभरि भनेर रुनीहरू पनि करोडौँ छन्। तिमीले मलाई सिकाउनु पर्दैन, तिम्रो त मर्यो भने मलामी 2 4 10 15 जना पनि भेट्टाउन गाह्रो छ कलियुगमा, तर मलाई विश्वभरिका नेपालीले रिप लेख्नु पनि मेरो लागि मलामी नै आउनुपर्छ भन्ने छैन। होला कोही कोही विदेशबाट पनि आउलान् मलाई भेट्नलाई, मलाई साँच्चीकै अन्तिम श्रद्धाञ्जली दिनको लागि पनि आउलान् साथीहरू। यो कुरो गर्दै गर्दा फेरि मन दुख्ला हजुरको, यो मैले विचार राखेको मात्रै हो। मेरा मम्मी अरू आफन्तले हेरेर गुनासो नगर्नु, मर्न त एक दिन सबै मर्ने नै हो, तपाईँ मात्रै बाँच्ने म चाहिँ मर्ने भन्ने होइन, तपाईँ पनि मर्नुहुन्छ। तर यो कर्मले जुन कर्म गरेको छ नि, राम्रो कर्म गरेको छु, पापी कर्म छैन बाबारे ठाकुर। जाँड खानेलाई नखा भनेको छु, झगडा गर्नेलाई नगर्न भाइ तैँले गलत गरेछस् बाबु भनेको छु। दुई चारवटा बिहा गरेर बिग्रे भाइ बहिनी दिदी यस्तो छ तिम्रो है भनेर सल्लाह दिएको छु। मैले के गल्ती गरेँ त? मासु खानेलाई नखाऊ न ल, यो चाहिँ हामीले खाने चिज होइन नि त, ठुलो अपराध गऱ्यौ नि बाबा दिदी बहिनी भनेको छु। मैले के ठुलो अपराध गरेँ भन्नुहोस् त? आज मैले चाहिँ संसारकै अपराध गरे जस्तो, सहकारी ठगेर अरबौँ लुटे जस्तो, गृह मन्त्रालय मलाई पाउनै पर्छ भने जस्तो, चारवटा पाँचवटा बिहा गरेर पनि हिरो हिरोनी पल्टिए जस्तो, के साह्रो मलाई यति साह्रो अपमान घोर विरोध गर्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको घोर विरोध, तपाईँहरूको अपमानले मलाई केही पनि हुँदैन। हेर्नुहोस् म झन् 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 माथि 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 धन्य आकाश छुने ठाउँमा अस्ट्रेलियामा आएको छु। यो भन्दै गर्दा निकै नै माथि छु, अलि माथि प्लेन गयो भने त धन्नै नै आकाश छुन्छु है साथी हो मैले। त्यसैले हाम्रो नेपालमा साँच्चै आकाश हेर्ने हो भने निकै माथि छ, बाफ्रे बाफ्रे कति तल रहेछ नि मेरो नेपाल। म निकै नै माथि अस्ट्रेलियामा आएको छु, प्लेनमा आएको हुँ, आफ्नो खर्च दुःख गरेर सङ्घर्ष गरेर टिकट काटेर कति महिनाको हात हेरेको पैसाले टिकट काटेर आएको छु। तिम्रो बाउ तिम्रो आमाको सम्पत्तिले होइन, मेरो रिस राग गरेर तिमी आफै मर्नेछौ, तर मेरो चिन्ता नगर, मेरो चिन्ता बिल्कुल नगर। म मर्दा पनि रिप र हार्दिक श्रद्धाञ्जली लेख्नेहरू करोडौँ हुनेछन्। यही चाहेको हो मैले, अरू केही चाहेको होइन। म मरेँ भने पनि नि हजार होइन, 2000 होइन, लाख होइन, करोडले मलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछन् जब म यो संसारमै हुँदिनँ। तर एउटा कुरा ख्याल गर्नुहोस् है साथीहरू, यो बोली यो आत्मा त अजम्बरी छ, मर्नेवाला छैन। यो त वरिपरि फनफनी घुम्नेवाला छ। जसको नजिक म हुन्छु, जो साथीको नजिक, आमाको नजिक, बाबुआमाको नजिक नि हो, उहाँहरूकै साथ वरिपरि हुनेछु। म अस्ट्रेलिया पहिला जुनीमा पनि आएको रहेछु, यो जुनीमा पनि आएर म अर्को जुनीमा पनि फेरि घुम्दै फिर्दै चरो बनेर हुन्छ कि किरो बनेर हुन्छ कि भुसुना मच्छर बनेर हुन्छ कि के के बनेर हुन्छ, समुद्रको सामुद्रिक जनावरहरू बनेर हुन्छ कि, पक्कै नै म आउने नै छु। यो जुनीमा फेरि पनि आउँछु म, तर अर्को जुनीमा पनि आउने नै छु। यति भन्दै देश र विदेशबाट हेरेर बस्नुभएका भावुक बोल्दै गर्दा अलिकति तपाईँलाई चिन्ता पनि लाग्यो होला, फेरि कमेन्ट लेख्न नभ्याइहाल्नुहोस्, चिन्ता नगर्नुहोस्, मेरो आयु लामो छ। तर मैले भने नि कसैको पाप गरेको छुइनँ, म सहकारी ठग होइन, म देश लुटा होइन, भ्रष्टाचार गरेको छुइनँ, म कुनै कम्पनीमा छुइनँ, म कुनै सरकारी अवधारमा छुइनँ, मेरो कुनै पद प्रतिष्ठा छैन साथीहरू। मेरो आफ्नो कर्म गरेर खाएको छु। सानो घरमा चारवटा कोठाको सानो घर छ, विदेश स्टाइलको सानो घरमा नर्मल तरिकाले बसेर बाँचेको मान्छे हुँ। मेरो रिस राग गरेर कोही कसैलाई तुरुन्तै हृदयघात हुन मन लागेको छ भने हुनुहोस्, तपाईँ मरे फरक नपर्ला, तर कोही नमरोस्, मेरो यो आशीर्वाद पनि। अरू कुरा भन्दै गर्दा मलाई धेरै गाली गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ, ताली बजाउनेलाई पनि झन् धेरै नमस्कार छ। अनि मलाई कठै बराई सरू के भनेको है तिमीले, हेत्तेरी मेरो मन दुख्यो नि भन्नेहरूलाई पनि मेरो नमस्कार छ। र तिमीलाई मैले धेरै सम्झिरहेको थिएँ, 4-5 दिनदेखि तिमी भिडियोमा आएनौ किन हो सरू भन्नेहरूलाई पनि आइसकेँ। अब चाहिँ टनाटन पुग्ने गरेर 33-34 मिनटको भिडियो सुन्दाखेरि त गजबका कुरा, बिहेका चर्चा भए, राजनीतिका केही कुराहरू भए, ठगीहरूका केही कुराकानी भए, ठगी गरेकाहरूका यात्राका कुराहरू भए, पूर्वजन्म र यो जुनीका कुराहरू भए, साथी मित्र बेस्ट फ्रेन्डहरू कतिजना छन् मेरा भन्ने खालका कुराहरू पनि भए, भने आफन्त र नातागोताका कुराहरू पनि भए। मेरो आफन्त अरू ठुला कुरा गर्नु पर्दैन, बढी नबोल्नु। अर्को कुरो मेरो आफन्त भनेको पर्नेहरू, रगतका नाता पर्नेहरू, टुप्पामा पलाएकाहरू, तिमीहरू मकैको त्यो च्याख्लो खाएर अलि माथि पुगेर अहिले धानको भात खाएर ठुल्ठुला कुरा गरेका होला। म बच्चैदेखि धानको भात खाएर हुर्केको हुँ, मसँग च्यालेन्ज तिमीहरूलाई यति मात्रै छ। यति भन्दै फेरि अन्तिममा के के कसले सुनाउँछन् नि त, चित्त दुख्छ नि त, यही भिडियोबाट मैले पोखेको यति नै हो। मलाई फेसबुकमा त्यस्ता झारपातेसँग कुरा गर्नु छैन, अनपढहरूसँग। म त पढेको मान्छे हुँ, अनपढलाई मैले यहीँबाट झाप्पड दिइसकेँ भन्दै अरे बाबा माताजी आज त के भएछ हौ, सरू मातालाई अति नै भएछ भन्नु होला। अति नै हुने गरी म अस्ट्रेलिया आउँदा तिमीलाई के को डाइलग हो, के को रिस राग भयो तिमीलाई? मैले जे गरौँ, म कमाउन आएको अरे, म काम गर्न हो, म वर्किङ भिजामा आएको हो यो। त्यस कारणले यस्ता छाडापनका यस्ता अनपढहरू 10 रुपियाँ पनि पैसा नचिन्नेहरूले मलाई च्यालेन्ज नगर्नु। यति भन्दै बच्चैदेखि नि 7 वर्षको उमेरदेखि नि गोजीमा यता पैसा उता पैसा हुन्थ्यो क्या, तिम्रो च्यालेन्ज तिमीसँग थियो थिएन मलाई थाहा भएन। 11-12 वर्षदेखि त 25-25 पैसामा हात हेरेर मान्छेहरूको अरे बाबा सरू सविता हेर्देऊ न, मेरो हेर्देऊ न, तिम्रो हेर्देऊ न भन्नेहरूको पनि भिडै लाग्थ्यो। सानोको कुरा गरेँ मैले, ठुलो भएपछि त मेरो पेसा नै यही नै हो, यही काममा मेरो बुढेसकाल बित्छ, बिहा पनि गर्दिनँ म, सुख देश विदेश विश्व भ्रमण गर्छु भन्ने त बच्चैमा मेरो भविष्यवाणी नै थियो। त्यसैले म अस्ट्रेलिया जस्तो देशमा आएको छु हो साथी हो। च्यालेन्ज छ मेरा रिसराग गर्ने अपराधी मन सोच भएका पापिष्ट दुष्टहरूलाई म यो भन्न चाहन्छु, तिमीहरूलाई च्यालेन्ज दिन्छु। मेरो यहाँ न केही बुढा, न छोराछोरी, न कुनै कोही, न म कोही अहोदामा छु। मेरो अलौकिक शक्तिलाई हेर राम्रोसँग, मेरो I contact गरेर तिमीहरू मेरो निधारमा हेर, म को हुँ यहाँबाट याद गर। सबै कुरा पुग्नु पर्दैन, हेर मेरो निधार हेर, I contact गर। यति भन्दै I contact गर्न नसक्नेहरूलाई मैले भन्नु केही पनि छैन। I contact गरेर हेऱ्यौ, अब थाहा पायौ त म को हुँ भनेर। यति भन्दै म को हुँ आफैले आफूलाई प्रश्न गर्दै म बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि अस्ट्रेलियाको मेलबोर्नबाट तपाईँहरूलाई यति भन्दै अब म घुमघामको कम्पनी सकेर छिटै नै नेपाल फर्किने बाचा गर्दै आउँदैछु। अब भिडियो बेला बेला भखत भिडियो बनाउने बाचा गर्दै हस्त नमस्ते। मेरो खाना सेलाइसक्यो, उताबाट इसारा गरिसक्नुभयो खाना सेलाइसक्यो माताजी कुर्दा कुर्दै भनेर। धेरै अरूलाई हैरान पनि बनाउनु हुँदैन, मलाई पो टाइम छ त, उहाँहरूलाई त ड्युटी कुद्नु छ एक बिहानै। यति भन्दै बाई बाई, सी you, नमस्ते, ओके।